सम्पूर्णमा नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। आज बुटवल मोबाइल संघ रूपन्देहीको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनको बारेमा तपाईहरुलाई देखाउन गइरहेका छौँ। कृपया पुरा भिडियो हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। आजको महत्त्वपूर्ण झलकहरू यहाँहरूलाई देखाउन गइरहेका छौँ।
लुम्बिनी प्रदेश सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख श्री विश्वदीप नेपालज्यू, बुटवल उद्योग वाणिज्य सङ्घ वस्तुगत समितिका संस्थापक अध्यक्ष श्री एमएल पाण्डेज्यू, मोबाइल वितरक सङ्घका अध्यक्ष श्री हरि केसीज्यू, नेपाल रक्त सञ्चार रक्तदाता समाजका श्री अध्यक्ष श्री कृष्ण चौहान छेत्रीज्यू, कम्प्युटर एसोसिएसन अफ नेपाल महासङ्घका अध्यक्ष श्री माधव बर्यालज्यू, रूपन्देही विद्युतीय व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष श्री शान्तराज खरालज्यू, होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका अध्यक्ष श्री लेखनाथ भण्डारीज्यू, नेपाल मोबाइल व्यवसायी सङ्घ रूपन्देहीका श्री बीएन गुप्ताज्यू, कपिलवस्तु मोबाइल व्यवसायी सङ्घका अध्यक्ष श्री माधव पन्जाडीज्यू र पत्रकार बुद्ध सामुदायिक टेलिभिजनका पत्रकार कुशल पत्रकार कपिल ग्यावालीज्यू, प्रेस सल्लाहकार सुमन श्रेष्ठज्यू र यसैगरी प्रेस युनियनका अध्यक्ष श्री कविन्द्र नेपालज्यू र विभिन्न ब्रान्ड मोबाइल ब्रान्डबाट पाल्नुभएका प्रमुखज्यू अथवा प्रतिनिधिज्यूहरू र साथै यसै बुटवल मोबाइल सङ्घका सल्लाहकारज्यू, मानार्थ सदस्य श्री हरिप्रसाद हरिश्रेष्ठज्यू।
धन्यवाद। म फेरि पनि आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। सुरक्षा निकायबाट पाल्नुहुने सुरक्षा कर्मीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बजार प्रतिनिधिबाट राख्न उहाँ सफल हुनुभएको छ। देश चिनाउन भनेको खेलाडीहरूले हो, उहाँलाई प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले उहाँलाई सम्मान कार्यक्रम राखेका थियौँ। उहाँले सहर्ष स्वीकार गर्दै सम्मान ग्रहण गरिदिनु भएकोमा उहाँलाई बुटवल मोबाइल सङ्घ रूपन्देहीको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु।
यहाँहरूले यस विषयमा पनि ध्यान दिनुभयो भने हामी समाज सुधार गर्नलाई र हामीले व्यवसाय गरिरहेका डिभाइसहरूको सही प्रयोगको लागि हामीले पनि केही योगदान दिन सक्छौँ भन्ने लाग्छ र त्यसमा पक्कै पनि यहाँहरूको पक्कै पनि ध्यान जाने नै छ। त्यसै गरी कहिलेकाहीँ अब अघि भने मैले अपराधमा यही प्रयोग हुन्छ, यही चिज फेरि चोरी हुने अथवा अपराध कर्म हुने भएर आउँछ र सँगसँगै के हुन्छ, हामी सँगसँगै व्यवसायसम्म नै पुग्न कसैले दुरुपयोग गरेर गइसकेपछि चाहे त्यसलाई ओपन गर्नलाई होस् अथवा चाहिँ बिक्री वितरण गर्नलाई हो, व्यवसायीसम्म पनि पुग्न जान्छ। त्यसको कारणले गर्दा जब अपराध भएर अथवा चोरी भएर त्यो मोबाइल पुग्यो, विक्रेतासम्म पुग्यो र त्यसका निश्चित प्रक्रियाहरू पुरा भएनन् भनेदेखि व्यवसायी साथीहरू समेत कानुनी दायराहरूभित्र आइपुग्नुपर्ने अवस्था सिर्जना हुने पनि आउँछ। त्यसको लागि व्यावसायिक साथीहरूले कानुन बमोजिम गर्नुपर्ने कुराहरू र सेकेन्ड ह्यान्ड अथवा चाहिँ एकचोटि प्रयोग भएर पुनः प्रयोगमा आउने वस्तुहरूको खरिद बिक्री हुँदा समय पनि त्यसको कानुनी मर्यादाहरूलाई ध्यान दिनुभयो भने पक्कै पनि भोलि कानुनी अप्ठ्याराहरूबाट बच्नलाई सपोर्ट हुनेछ र त्यसलाई यहाँहरूले मध्यनजर गर्नु नै हुनेछ भने यो सङ्गठित संस्था यहाँका पदाधिकारीहरूले पनि पक्कै यस विषयमा कानुनी सचेतना लगायतका कुराहरू गरेर सबैलाई सचेतना दिलाउनलाई पनि आफ्ना वार्षिक कार्यक्रमहरूमा राखिदिनु भयो भनेदेखि कतिपय अवस्थामा कानुनको अज्ञानताले पनि हामी जानी नजानी चाहिँ गलत काममा गर्न पुग्छौँ, तर कानुनले अज्ञानता क्षम्य हुँदैन भन्छ कानुनको प्रिन्सिपलले। त्यसले गर्दा अज्ञानतालाई कम गराउनलाई पनि यहाँहरूले वार्षिक कार्यक्रममा यस्ता कुराहरू समावेश गरिदिनु भयो भने व्यावसायिक साथीहरूलाई पक्कै कानुनी अल्झनबाट मुक्ति पाउनको लागि सपोर्ट हुनेछ भन्ने मलाई लाग्दछ। र अन्त्यमा धेरै कुरा नभनिकन आज यो बुटवल मोबाइल सङ्घको तेस्रो सभा तथा दोस्रो अधिवेशनको भव्य सफलताको कामना गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
जो नेतृत्वमा आउनुहुन्छ, अबको लडाइँ भनेको नीतिगत लडाइँ हो। हाम्रा समस्याहरू जति छन् ती समस्यालाई जुझ्नका लागि लडाइँ हो। यो प्लेटफर्म उहाँले बनाइसकेको मैले देखेँ। उहाँले यो संस्थालाई अगाडि मात्रै नबढाएर यसलाई सामाजिक कार्यको लागि पनि संलग्न बनाउनु भएको छ, नेटवर्किङ गर्नुभएको छ। यसमा देखिएका दस्तावेजलाई हेर्दा अवश्य पनि यो संस्था राम्रो संस्था बनेको छ। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
आज यस सङ्घको गरिमामय तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन आय व्यय विवरण 2081-81मा सङ्घमा सञ्चालन भएका विभिन्न आर्थिक गतिविधिको बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आम्दानी शीर्षकमा 2080 9 महिना 28 गते साधारण सभाबाट प्राप्त रकम, यो 2080 9 महिना 28 गते हामीले तेस्रो वार्षिक साधारण सभा गरेका थियौँ, त्यस पछाडिबाट हिसाब छ। 2080 9 महिना 28 गते साधारण सभाबाट प्राप्त रकम
पर्ने धेरै दुःख कष्ट कठिनाई, व्यावसायिक बाधा अडचन आदि कुराहरू फुकाउनको निमित्त थोरै भए पनि कोसे ढुङ्गा साबित हुनेछ भनेर यस कल्याणकारी कोषको परिकल्पना गरिएको हो।
धन्यवाद बुटवल मोबाइल सङ्घ रूपन्देहीका महासचिव दिपेन्द्र पाण्डेज्यू। साथीहरू बोर त भएको छैन नि? बोर त भएको छैन नि? साथीहरू अलिकति अगाडि अगाडि आइदिनु होला, पछाडि त्यो गेटमा चाहिँ नबसिदिनु होला। धन्यवाद। र आदरणीय व्यक्तित्वज्यूहरू, सामाजिक उत्तरदायित्वका साथ व्यावसायिक एकता समृद्ध व्यवसायको परिकल्पनाको मूल नाराका साथ आज मिति 2081 4 महिना 28 गते सोमबारका दिन बुटवल मोबाइल सङ्घ रूपन्देहीको आयोजनामा तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रम मोबाइल सङ्घको महान चाडको रूपमा मनाउन जमर्को गरेका छौँ। आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारी यस सभालाई ऊर्जावान वातावरण सिर्जना कायम गर्न गरिमामय उपस्थित हुनुहुने आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, बुद्धिजीवी व्यक्तित्वज्यूहरू, सङ्घका सल्लाहकारज्यूहरू, प्रेस सल्लाहकारज्यू, सङ्घका पदाधिकारीज्यूहरू, कार्य समिति सदस्यज्यूहरू, सङ्घमा आबद्ध आधिकारिक सदस्यज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरूमा म सङ्घको संस्थापक अध्यक्षको तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोस्। बुटवल मोबाइल सङ्घ रूपन्देही नामले नै एक अलग पहिचान बनाउन सफल भएको महसुस गरेका छौँ। हालसम्म आइपुग्दा यो 2 वर्षको कार्यकालको अन्तिम घडीसम्म आइपुग्दा।
सङ्घ रूपन्देहीका महासचिव दिपेन्द्र पाण्डेज्यू, आज यस तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनका स्वर्गीय अध्यक्ष, बुटवल मोबाइल सङ्घ रूपन्देहीका अध्यक्ष, बुटवल मोबाइल सङ्घ महासङ्घ नेपालका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व विष्णु ग्वालीज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण मान्यज्यूहरू, मोबाइल सङ्घमा विभिन्न तहतहमा रहेर आफ्नो जिम्मा पुरा गर्नुहुने सम्पूर्ण सभासदज्यूहरू, मिडिया क्षेत्रबाट उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण मोबाइल सङ्घमा आबद्ध हुनुहुने सम्पूर्ण साथीहरूमा होटल तथा रेस्टुरेन्ट सङ्घ रूपन्देही तथा मेरो व्यक्तिगत तर्फदेखि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा आज साह्रै खुसी लागिरहेको छ। लगभग माघमा 2 वर्ष पुरा हुने यो संस्था रूपन्देही क्षेत्रकै सबभन्दा कान्छो संस्थाको रूपमा चिरपरिचित संस्था आज यो हलभरि युवावर्गहरूले भरिँदै गर्दाखेरि अब बुटवलमा केही हुन्छ, केही परिवर्तन गर्न सकिन्छ भन्ने खालको कुराहरू हामीले अहिले पछिल्लो समयमा युवाको लहरो बढिरहेको अवस्थामा मोबाइल सङ्घमा सबै युवा देख्दै गर्दाखेरि वास्तविक यो लहरोले केही न केही गर्छ भन्ने खालको कुराहरू विभिन्न कार्यक्रम, विभिन्न चाहिँ स्मारिका डायरीमा देखिएका कुराहरूदेखि लिएर हरेक कुराले यो जनाइरहेको छ। र सर्वप्रथम तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन सभ्य र भव्य रूपमा सफल हुँदैछ भन्ने कुरा र हुनेछ भन्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै हामीले धेरै जोटिएर काम पनि गरिरहेका छौँ। मोबाइल सङ्घ एउटा चाहिँ मोबाइलले धेरै कुरा आविष्कार गरिरहेको छ। वास्तवमा पछिल्लो समयमा धेरै कुराहरू मोबाइलबाट गर्न सकिन्छ, विभिन्न किसिमका अन्तर्वार्तादेखि लिएर अनि हामी हरेक कुरामा जोडिने कुरादेखि लिएर हिजो गाउँमा एउटा चिठी पुर्याउने, घर घरमा चिठी पुर्याउने कुरादेखि लिएर हरेक चाहिँ निमन्त्रणा कार्डदेखि लिएर अनि त्यसपछि कुनै पनि मिडियामा अहिले मिडिया क्षेत्रदेखि लिएर टिभी रेडियोमा जति पनि सुनिने कुरादेखि लिएर हरेक कुरा यही मोबाइलबाट सुनिने गरिन्छ र मोबाइलले सम्पूर्ण कामको चाहिँ जिम्मा लिएको जस्तो पनि छ। र यसमा हाम्रो वास्तविक अहिले सानो बच्चा पनि त्यो चाहिँ उसले खानपिनमा सुरुवात गर्ने पनि त्यही मोबाइलबाटै हुन्छ।
कस्तो लाग्यो हाम्रो भिडियो? लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। तपाईहरूको बाँकी पल शुभ रहोस्। नेपाल दीप च्यानल परिवार, धन्यवाद।